इलामको चुलाचुली गाउपालिकामा दुइदिने चुलाचुली साहित्य महोत्सव सम्पन्न भएको छ। चुलाचुली भाषा साहित्य कला संस्कृति पर्यटन समन्वय समितिको आयोजनामा चुलाचुली 5 चपेटी स्थित भन्ज्याङ एग्रो टुरिज्म रिसोर्टमा आयोजना भएको उत्सवमा स्थानीय चुलाचुलीका 15 जना सहित कोशी प्रदेशका 70 जना भन्दा बढी कवि साथै गजलकारहरूको सहभागिता रहेको थियो।
साहित्य महोत्सव समन्वय समितिका अध्यक्ष बलिभद्र कोइरालाको अध्यक्षता साथै चुलाचुली गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बबिन राईको प्रमुख आतिथ्यतामा उत्सव भएको थियो। कार्यक्रममा चुलाचुली गाउँपालिका 6वटै वडाका वडा अध्यक्ष सहित जनप्रतिनिधि, स्थानीयवासी र साहित्य प्रेमीहरूको उपस्थिति रहेको थियो। स्थानीय कला संस्कृति मौलिक परम्परालाई साहित्यकारहरूद्वारा प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालित दुई दिने साहित्य उत्सव कार्यक्रममा नौमती बाजा तथा राई समुदायको साकेला नृत्य समेत प्रस्तुत गरिएको थियो। चुलाचुली भाषा साहित्य कला संस्कृति पर्यटन प्रवर्धन समन्वय समितिका उपाध्यक्ष सुन्दर कुरूपले स्वागत मन्तव्य राख्नु भएको थियो भने जनप्रतिनिधिहरूको तर्फबाट वडा नम्बर 1 का वडा अध्यक्ष ध्रुव लावतीले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको पहिलो सत्रमा साहित्यिक क्षेत्रमा अतुलनीय योगदान पुर्याए बापत लेखक तथा कवि अभागी थेगुवालाई सम्मान गर्दै सुरु गरिएको थियो। त्यस्तै कार्यक्रमको दोस्रो खण्डमा स्रष्टा र सृजना शीर्षकमा कविहरूले रचना वाचन गर्नुभएको थियो। पछिल्लो समय भौतिक विकासमा समेत स्थानीय सरकारहरू ध्यानाकर्षण हुन थालेको छ, जसले गर्दा स्थानीय स्तरमा मानव विकास, सृजनशीलता, समाज रूपान्तरण जस्ता दीर्घकालीन सामाजिक विकासका आधारशिलाहरू निर्माण हुँदै गइरहेका छन्। चुलाचुली गाउँपालिकाले समन्वय समिति मार्फत सम्पन्न गरेको यो दुई दिने साहित्यिक महोत्सवले निकै चर्चा र ख्याति कमाउने आयोजकको विश्वास छ।